झरले सबैजनालाई आज हामी फेरि अब 84को नम्बरी पार्टी हुँदैछ, त्यसमा जानको लागि अब रेडी भएर बसेको। अब यहाँ आज चाहिँ म नम्बरी सरको गाडीमा जाने भनेर अचानक गाडी कुर्दैछु। उहाँ उताबाट हिँडिसक्नु भएको छ अरे। अनि यहाँबाट हामीले पिकअप गरेपछि फेरि उता बुद्धि नम्बरीकोमा जान्छौँ, त्यहाँ उहाँलाई पिकअप गर्ने अनि लाग्छौँ हामी उता। र अब आजको दिन के कस्तो हुन्छ अहिले पछि म फेरि सकेसम्म आजको एक्टिभिटिजहरू लिने कोसिस गर्छु र आशा छ रमाइलो हुन्छ होला आज। 95 चाहिँ गाडी गरेर
कतातिर बसौँ? तिनजना हो नि होइन हामी? अनि तिनजना भएपछि त यहीँ अट्छ होला दाइ बिचमा।
ल यहाँ पिकअपको लागि
म छेउमा बस्छु अनि नम्बरी नम्बरी उता बस्नुहुन्छ।
हुन्छ, त्यसो गरे हुन्छ। ल नमस्ते बहिनी। ल हजुर, ल
सन्तान अगाडि आउनुहोस् न।
नमस्ते बहिनीले।
हजुर, पर्दैन पर्दैन, अट्छ।
होइन पर्दैन पर्दैन दाइ, होइन हजुर ठिक्क छ त्यहाँ, हामी बुढाबुढी छौँ।
हुन्छ हुन्छ हजुर। होइन होइन, तिमी यहाँ बस्छ, म यतापट्टि जान्छु है त।
हजुर।
टिकटमा चाहिँ 12 बजी लेखाएको रहेछ,
12 बजी
अँ
तर मेसेजमा चाहिँ 1 बजीतिर के भन्दै।
अँ
ल अब हामी चाहिँ नजिक नजिक आइपुग्यो, तर यहाँ लास्टमा चाहिँ अलिकति ट्राफिक निकै रस भयो।
ट्राफिक भयो क्या।
अब चाहिँ होस् एकछिनपछि
होइन यो M25मा जहिले ट्राफिक हुन्छ।
खुजुरा पैसाको कुरा थियो, वेबसाइटबाट तिर्ने हो कि कसरी भने हो?
हजुर
त्यहाँ खुजुरोको खसाल्ने हो कि त्यो पैसा तिर्नुपर्छ 2 पाउन्ड भन्थ्यो नि
कहाँ?
अहिले पार्किङको।
पार्किङको 95
खसाल्ने
ए हो,
ए तपाईँले त्यो लास्टको पढ्नु भएन?
अँ हेरेको छैन मैले।
2 पाउन्ड लाग्छ अरे दिनभरिको।
एकदमै ट्राफिक लागेर अब बिस्तारै बिस्तारै मुभ हुँदैछ।
त्यो उसबाट तिर्न भ्याउँछ कि?
अब सायद ऊ हुन्छ कि अझै 76 त पछि छ है।
खै कसै अघि मोरिसनमा तेल हाल्ने रे भन्दै थियो, हामी हिँड्ने बेला।
ए हजुर ठिकै छ।
उहाँहरू पछाडि छ कि अगाडि छ?
ल कार पार्कको यहाँ पेमेन्ट गर्दैछ 95 र 99ले। Pay by phone के अरे,
अँ पे बाई फोन हो।
पे बाई फोनबाट यहाँ चाहिँ
इटिजे हुनुपर्ने, इटिएल भन्ने उसले सबै निकालेछ।
मैले देख्दाखेरि के देखेँ होला।
त्यो क्यामेरा पिकअप गर्दाखेरि होला, त्यो क्यामेरा पिकअप गर्छ है भयो।
ऊ भयो हजुर। ल त ल ट्रिटमेन्ट सुरु भयो अब। ल स्प्रिङ रोल यो रहेछ, विङ्स यता रहेछ, पोर्क उता ससेज रहेछ। ल त ल अब सुरु गर्नुपर्ने। ल 95 अब लिऊँ है त। दाइ
हजुर मेरो भाइ खै बुहारी?
छ नि?
ए ल ल ल, खुसी लाग्यो है।
ल ल दाइले भेट भयो। अस्ति फोन गर्नुभएको थियो, मैले पछि फेरि मेरो नि त्यस्तै केहरू भयो अनि त्यहाँबाट पछि नाम लेखाएको है। अहिले पछि भेट्दै गरौँ है।
हजुर, thank you, thank you.
कोसँग आएको अरे?
हजुर
कोसँग आएको अरे?
आलेसँग।
ल ल ल ल ठिक छ।
आलेसँग आएर आले हुनुभएको रहेछ दिदी। खास खासमा म जस्तो ओरिजिनल आले होइन।
हजुर हजुर। होइन अब त ओरिजिनल भयो।
होइन बहिनी झन् टेम्पोररी हो, भोलि जे पनि हुनसक्छ।
ल ठिक छ, हामी चाहिँ अब यहाँ आइपुग्यो। आएर अहिले चाहिँ खाने कार्यक्रम सुरु हुँदैछ। सबै प्रायः जसो आइसक्नु भएको रहेछ।
जस्तै आले बहिनीहरूले फेरेकै छैनन् होइन?
हजुरको बसाइ कता रहेछ? अलसोट है। यहाँ चाहिँ अब जम्मै कहाँ कहाँबाट आउनु भएको छ सबै आफ्नो आफ्नो।
हो तिमी गरिदियौ? हो अँ म एक चक्कर त्यहाँ लाएर आउँछु है। फेरि पनि जाने कि उता हेलो भनेर आउनु न।
ल यहाँ चाहिँ देवी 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 आले, दिदी बहिनी रे देवी।
यस्तो नि मुस्टै भयो। सम्मान गर्दैछु के हाम्रो 1984को देवीले देवीलाई सम्मान गर्दैछ।
ल ल ल एकदमै राम्रो है, कस्तो सौभाग्य।
नमस्ते। हजुर हाम्रो 94को इन्टेक 94को पार्टीमा।
भान्जा भान्जीहरू छ, उहाँहरूलाई पनि।
जहाँ जहाँ हुनुहुन्छ त्यहीँ आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र आसन ग्रहण गर्ने क्रम कोही छुटेछ भने पनि कृपया सोधिन्छ, भनिदिनु होला, खानापिना राम्रै भयो होला भन्ने आशा गरेको छु। नम्बरहरू प्लिज यतातिर हेरिदिनु होला। अनि तपाईँहरूले पनि अब सबैले भनौँ न ती बहिनीहरू अनि नम्बरहरू सबैले आफ्नो पितृहरूलाई पनि सम्झनु होला है। यहाँ हुनुहुन्छ अध्यक्षज्यू अनि हाम्रो फाउन्डर कोअर्डिनेटरज्यू, संस्थापक संयोजकज्यूले चाहिँ बत्ती बालेर उद्घाटन गर्दै हुनुहुन्छ। कृपया सुरु गरिदिनु होला। ताली है।
अहिले चाहिँ फाउन्डर र अध्यक्षले चाहिँ पानसमा बत्ती बालेर
Thank you, thank you very much, thank you very much. हामी सबैलाई राम्रो होस्, सफल होस्, सुखी अनि समृद्धि सबैको कामना हामी सबैको लागि है त।
उद्घाटन गर्छ।
जो जति नम्बरहरू अथवा बहिनीहरूलाई पनि गुमाएका छौँ, उहाँको लागि पनि यो बत्ती एउटा प्रतिनिधित्व गर्दछ। हेलो नम्बर साहबहरू, एकैछिन है, अब पछाडि अहिलेसम्म सोफार अब हामीले जति कति नम्बरहरू चाहिँ गुमाएका छौँ भनेर यहाँ हामीले नाम क्लियर ल्याएका छौँ। उहाँहरू हुनुहुन्छ 6671 टङ्क आङदेम्बे, रामबहादुर बुढा, सरी 6417 रामबहादुर बुढा, 6706 मुना मदन लिम्बू, 6463 दिलबहादुर पावरे, 6701 डम्बर थापा, 6611 काजी नर्बु शेर्पा, 6470 महेन्द्र गुरुङ, 6548 तुलबहादुर माबो, 6707 टङ्क शङ्कर विश्वकर्मा, 6566 बोलबहादुर गुरुङ, 6252 कृष्ण शमशेर गुरुङ, 6612 प्रेम लिम्बू, 6368 दुधबहादुर गुरुङ, 6700 अपूर्व सिंह हाङ याक्थुम्बा, 6515 राजन राई, 6577 ललित लिम्बू, 6322 खेम ग्लामी, 6283 गोपालमान गुरुङ, 6581 प्रेम गुरुङ, 6546 तेजबहादुर थुलुङ राई, 6439 दुर्गाबहादुर चारू, 6229 रतन सुब्बा, 6491 भक्तबहादुर लिम्बू, 6464 कृष्ण गाहा, 6226 डाक्टर चन्द्र लक्सम्बा, 6501 सुरेश थापा, 6410 कर्ण बहादुर गुरुङ, 6492 खगेन्द्र आङदुम्बे सरी आङबुहाङ लिम्बू, 6393 तेजबहादुर गुरुङ, 6370 मनबहादुर गुरुङ, 6644 टिका विक्रम राई, 6712 नारायण सार्की, 6260 धनबहादुर तामाङ, 6522 निर्मल दास गुरुङ, 6262 अमर बुढा। अनि त्यसरी नै बहिनीहरू हुनुहुन्छ मिसेस उर्मिला राई, उहाँ चाहिँ 6606 रत्न कुमार राईको श्रीमती हुनुहुन्छ। मिसेस हर्कमाया राई, उहाँ चाहिँ 6684 देवबहादुर राईको श्रीमती हुनुहुन्छ। नर्मदा लिम्बू, उहाँ चाहिँ 6677 प्रेम लिम्बूको श्रीमती हुनुहुन्छ। मिसेस दिलमाया गुरुङ 6448 तेजबहादुर गुरुङको श्रीमती हुनुहुन्छ। मिसेस सपना पाण्डे छेत्री, उहाँ चाहिँ 6503 केशर पाण्डेजीको श्रीमती हुनुहुन्छ। ल, हामीहरूले अहिलेसम्म 35जना नम्बरीहरू र 5जना बहिनीहरू जोइसकेको रहेछ। आशा छ यो अपडेटेड नै होला अहिलेसम्म आएको खबर अनुसार। र अब हामी अर्को यस साधो कमिटीको उपाध्यक्ष टेकमान गुरुङज्यूलाई यहाँ निम्तो गर्न चाहँ। Welcome सबैलाई, धन्यवाद।
सर्वप्रथम यहाँहरू सबैमा अब मेरो नाम चाहिँ टेकमान गुरुङ, एउटा उपाध्यक्षको नाताले नम्बरीको यहाँहरूलाई सबैमा सप्रेम नमस्कार। यस सभाका सभाध्यक्ष इन्टेक 1984 का आदरणीय अध्यक्ष भीमबहादुर गुरुङज्यू, उपस्थिति सम्पूर्ण इन्टेक 1984 आदरणीय सल्लाहकारज्यूहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण नम्बरीज्यूहरू, बहिनीहरू, भान्जा भान्जी, नेपालबाट पाल्नुभएका अतिथि बहुचर्चित कलाकार देवी आले बहिनी र आरुषी नानी मोडल तथा डान्सर, उहाँ चाहिँ आरुषी नानी, उहाँहरूलाई आरुषी मगर भान्जी, मैले चाहिँ भान्जी पोहोरको साइनो चाहिँ उहाँलाई भान्जी भनेको थिएँ। पत्रकार मित्रजीहरू कोही हुनुहुन्छ भने महिला तथा सज्जन वृन्द सबैलाई आज 28 जुन 2025 मा वार्षिक भेटघाट कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दछु। यहाँहरू आफ्नो व्यस्त समयको बावजुद पनि यस इन्टेक 1984 वार्षिक भेटघाट कार्यक्रममा भव्य र सभ्य रूपमा सफल पार्न उपस्थिति हुनुभएकोमा यहाँहरू सबैलाई गरिमामय उपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। 1984 साल फेब्रुअरी महिनामा बाँधिएको एउटा रगतको नाता भन्दा नजिकको नाता नम्बरी नाता हो। यसैले गर्दा आज यहाँ हामी सबैजना भेला भएका छौँ। यो एउटा हाम्रो पर्व भनौँ या चाड भनौँ, जे भने पनि वर्षको एकपटक भेटघाट गर्ने हाम्रो चलन हामीले यही नाताले हामीहरूलाई एउटै परिवारमा बाँधेको छ। आज हाम्रो सौभाग्यले गर्दा हाम्रो कार्य, हाम्रो कर्मथलो बेलायतमा सबै एउटै ठाउँमा बसी हाम्रो रूप रङ्ग परिवार र परिवर्तन हुँदै जाँदा पुनः भेटघाट गरी अतीतका कुरा मिठो भजन गीत सङ्गीतमा रमाउन पाइरहेका छौँ। यसै गरी हामी हरेक वर्ष यस भेटघाट कार्यक्रमलाई निरन्तर गर्दै बहुसङ्ख्यकमा देश विदेशमा रहेका सबै नम्बरीहरू सहभागी हुने कोसिस गरिरहेका छौँ र गरेका छौँ। आजको दिन मिठो भजन, गीत सङ्गीत, मिठो गफसप र अतिथि कलाकारहरू जुन अघि नै मैले मेन्सन गरेको छु, देवी आले बहिनी र हाम्रो चाहिँ मोडल तथा डान्सर आरुषी भान्जीको साथ जोरदार प्रस्तुतिमा भरपूर्ण मनोरञ्जन र रमाइलो गरौँ। पुनः सबै नम्बरिनी बहिनीहरू र भान्जा भान्जीहरू, आज चाहिँ एक दुईजना भान्जा भान्जीहरू पनि देखेको छु, धेरै खुसी लागेको छ। उहाँहरूमा फेरि पनि हार्दिक हार्दिक स्वागत गर्दछु। मेरो स्वागत मन्तव्य यही अन्त गर्दछु। जय 1984 इन्टेक। धन्यवाद।
तपाईँहरूले मलाई ठिकै नै गऱ्यो होला भन्ने मैले नि आशा गरेको छु होइन। गर्दाखेरि कृपया नम्बरी साहबहरू, हामी अब सधैँ अब एकै नाच हुँदैन, दिन दिन भन्ने कुरा कहिले कस्तो हुन्छ, कहाँ कसो हुन्छ होइन, यसै भन्न सकिँदैन। सम्पर्कमा बसिदिनुहोस् नम्बरीहरू होइन। हामी अब नेपालबाट त कतिपय नम्बरहरूले हामीसँग सम्पर्क राखिरहेको छ, बुढ्नेबाट पनि गर्थ्यो पहिला पहिला, अहिले चाहिँ अलिक त्यति आएको जस्तो थाहा पाउँदैन। गर्दाखेरि नम्बरी भन्ने कुरा एकदमै क्या त्यति शब्दले पनि अलिकति मान्छेलाई एकदम अहम भावना ल्याउने रहेछ होइन। गर्दाखेरि तपाईँहरूको सुझाव एकदमै जरुरी हुन्छ क्या।
किनभने हामी बुढाकाल हुँदै गयो, अब सबैलाई अब एक आर्मी जस्तो एकदम लट्ठी लिएर अथवा भनौँ न हुकुम फारो हुकुम दिएर भन्ने कुरा पनि अलिक सकिँदैन होइन। र पनि अहिले त अब म्यासेन्जर छ होइन, भाइबर छ, टेलिफोन भइहाल्यो, इमेल सिमेल त अझ हराउँदै गइसक्यो त्यो त, यो इन्स्टाग्राम के के हो के के हो गर्दाखेरि हामीसँग वेबसाइट पनि छ होइन। गर्दाखेरि तपाईँहरू सक्दो अब बहिनीहरूलाई पनि त्यहाँ राखिदियो भने यो बुढाहरूले के गरेर त अहिलेसम्म, के के लेखेर त भनेर थाहा होस् क्या। त्यो म्यासेजहरू आदान प्रदान भयो भने त्यो गर्दाखेरि थाहा हुन्छ, बहिनीहरूले पनि अलिक चासो राख्नु होला होइन। र हामीहरूले अहिले के गरेको छ भनेदेखि जति पनि नम्बरीहरू बितेर गयो भने हरेक नम्बरीबाट उठेको पैसाबाट 10% काटेर चाहिँ हामीले राख्ने गरेको छ कि त्यो तपाईँहरूले बुझेको छैन होइन। त्यो पैसा चाहिँ हामीले खर्च गर्ने होइन। यदि कुनै कार्यक्रम गरेर त्यो अलिकति आम्दानी भयो भने प्रायः त्यो चाहिँ अब जस्तै मिटिङ बस्दाखेरि त्यतातिर अलिअलि खर्च हुनसक्छ होइन। तर हामीले त्यस्तो गरेनौँ, अब अलिअलि एकदमै त्यस्तो लफडा त गरेनौँ, अलिअलि खर्च भइहाल्छ नि। जे होस् सबै नम्बरहरूले किन काट्छ यो भन्ने कुरा चाहिँ बुझ्न पऱ्यो कि त्यो पैसा चाहिँ जो मान्छे अलि लामो आयु, जो नम्बरहरू बहिनीहरू लामो आयु लिएर बाँच्नुहुन्छ त्यो पैसा उहाँहरूको लागि हो क्या। किनभने 300जना मानिलिउँ, 300जना 400जना नम्बरीहरूलाई दिँदा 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 त त्यो अब पछि आउने त कसले दिने त उनीहरूलाई भन्दाखेरि त्यही बाँकी रहेको पैसा चाहिँ उहाँहरूले पाउने हो क्या त्यो चाहिँ। त्यही भएर यहाँ खातामा धेरै भयो भन्ने खालको कुराहरू अथवा कसैले दिँदैन भन्ने खालको कुरा मन छ भने त्यहाँ चाहिँ त्यो चाहिँ अहिले नै त्यस्तो कुराहरू हटाइदिनु होला भन्न चाहेँ। र हामीले अलिकति कार्यक्रमलाई छोटो र छरितो गर्न पर्ने भएकोले गर्दाखेरि म अहिले नै यहाँ हामीलाई अलिक सम्मान कार्यक्रम गर्नुपर्ने गर्न गइरहेको छु।
ल के छ ल ल भनौँ न त अब नम्बरी साहबहरू ल के छ? ओहो सबै है।
आर्मीमा हुँदा नै उहाँले एचिभमेन्ट गर्नुभएको थियो, प्राप्त गर्नुभएको थियो। र पछि जब बाहिर आर्मीबाट बाहिर जानुभयो, फेरि उहाँले चाहिँ युनाइटेड नेसन पिस किपिङ मिसनमा 2007मा ह्युमन रिसोर्स अफिसरको पदभार सम्हालेर इस्ट टिमोर, डार्फर, सुडानमा चाहिँ दुईपल्टसम्म जानुभएको छ, इथियोपिया, यिनीहरू चाहिँ चिफ ह्युमन रिसोर्स अफिसरको पदभार लिएर काम गर्नुभएको गर्दाखेरि यो चाहिँ कस्तो भनेदेखि त्यसरी नै फेरि लाइबेरिया, माली, रिजनल यो यसमा चाहिँ senior academy officer Central Africa Republic senior academy officer त्यहाँ पनि गर्नुभएको। यो चाहिँ कस्तो भनेदेखि पल्टनतिर भने चाहिँ equivalent to military full colonel भनेको त्यो सानोतिनो कुरा होइन है। त्यही उहाँ अनि उहाँको श्रीमतीलाई हामी यहाँ अगाडि बोलाएर हामी सम्मान गर्न, अरू केही छ र सम्मान गर्न चाहन्छौँ। कृपया बैसर 19 अनि बहिनी अगाडि आइदिनु होला र सबैजना ताली पनि दिनु होला है त, एकदम बिग क्ल्याप क्ल्याप होइन ल, ताली ताली ल। आइसक्यो, पालो आइसक्यो, हुन्छ म उयो।
बधाई बहिनी। ल बहिनी बिना नम्बर साहबले, नम्बर साहब बिना बहिनीले त्यो हुन सक्दैन होइन। त्यसरी एकदम समझदारीमा एभरेजमा दिनु भनेर सानोतिनो कुरा हो भने के। ल thank you. खै त बहिनी, बहिनी आइदिनु
आउनु आउनु बहिनी, कता
कृपया बहिनी, आउनुहोस् आउनुहोस्। बरु हामी छिटो गर्नुपर्ने थियो है। सरी ल, माफी चाहन्छु। Thank you. ताली ताली प्लिज, कृपया बिग क्ल्याप।
एभरेस्ट म्याराथन कुदेको सम्मान गर्दै हुनुहुन्छ।
ल Thank you है। मेम्बर हुनुभएको छ होइन। ल thank you, thank you very much new member 984 है।
बराबर हाइट मिलेन।
पैसा चढ्ने आउनु भएको छ ए। ल आज यस्तै नै छ, फेरि अर्को कुरो पनि छ है। अब हाम्रो नम्बरीहरूमा विभिन्न किसिमको कार्यक्रमहरू गर्दै जाँदाखेरि क्रममा 6294 नम्बरी गङ्गा गुरुङको सुपुत्री प्रिया भान्जी अनि नयाँ दुला ज्याकी, उहाँको नाम थर चाहिँ मैले लेखिनँ। दुवैजनाको भर्खरै बिहा भएको भन्ने कुरा सुनिएको छ। त्यसले गर्दाखेरि and thank you for coming in our parent day, parent event. It's a number event, and we wish you your new life, married life, new married life, to succeed throughout the life with the prosperity and whatever you achieve, we wish everything is a good cause, you know. So, thank you. Please, ताली दिनु होला है। Happy married life. Thank you, thank you. Okay. COGLL को जेनरल सेक्रेटरी काम गर्नुहुने एकदम मेहनती मान्छे, त्यति कहाँ गर्छ र, कुछ गरेछ र नि चारपल्टसम्म काम गरेछ। उहाँ हुनुहुन्छ 6401 किरण गुरुङ, उहाँलाई पनि हामी बधाई दिन चाहन्छौँ। अनि बहिनी आउनु भएको छ? बहिनी हो, ल Well done नमस्कार, you have done lot होइन।
सबै single.
सो
अब यहाँ पालो।
ल यसरी नै मैले ल धन्यवाद नमस्कार साहब। उहाँ त्यो उहाँ हुनुहुन्छ गायककार, अब मैले भन्दा तपाईँले चिन्नुहुन्छ होला, देवी आले है। अहिले उठे बसे गराउने हो उहाँले। ठिकै छ बस्नु। तपाईँहरूले हाम्रो भाइबरमा देख्नुभयो होला उहाँको बारेमा। यसमा चाहिँ उहाँले यहाँ बोल्न त्यति ठिक लागेन, गर्दाखेरि म त्यो कुरा भन्नु नभन्नु होला। उहाँ हुनुहुन्छ डान्सर आरुषी मगर।
धन्यवाद आरुषि बहिनी। उहाँहरूको छोरी ज्वाइँ को उत्तरोत्तर प्रगतिको कामनासहित अनि हामीबाट एउटा सानो सम्मान दिए बापत पनि एउटा मायाको चिनो भने पनि अथवा यो संस्थालाई एउटा सहयोगको भावनाले पनि उहाँबाट चाहिँ उहाँहरूले पनि हामीलाई यो संस्था राम्रो होस्, निरन्तर गइरहोस् भन्ने एउटा कामनासहित 200 पाउन्ड सहयोग स्वरूप 200 पाउन्ड दिनुभएको छ। यसैलाई सबैबाट धन्यवाद दिन हामी ताली दिन्छौँ। Thank you नम्बरी साहब, thank you, thank you.
Intake 1984 का आदरणीय नमरी ज्यूहरू, बहिनीहरू, अतिथिज्यूहरू, अतिथि कलाकारहरू, भान्जा भान्जी र सम्पूर्ण उपस्थित महानुभावहरू, म भीमबहादुर गुरुङको नमन छ। आजको इन्टेक 1984 को वार्षिक भेटघाट कार्यक्रममा सहभागी हुनुभए आजको कार्यक्रम सफल र स्मरणीय बनाइदिनु भएकोमा संयोजक टोली, स्वयंसेवकहरू तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सबैमा म अध्यक्षको हैसियतले तपाईँ सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। मेरो कार्यकालभरि सहयोग पुर्याउने हुने कार्य समिति सल्लाहकारज्यूहरू, सबै सदस्यज्यूहरू हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपालबाट आउनुभएको कलाकारहरू देवी आले र आरुषि मगरलाई हाम्रो नमरी पार्टीमा स्वागत छ। आजको मितिबाट हाम्रो सातौँ कार्य समिति विधान भएको जानकारी दिन चाहन्छु र अबबाट निर्वाचन कमिटीलाई हस्तान्तरण गर्न चाहन्छु र मेरो धन्यवाद मन्तव्य यहीँ अन्त गर्दछु। जय इन्टेक 1984 भन्दै जान्छु। मेरो कार्यक्रममा चाहिँ मेरो कार्य समितिलाई धेरै धेरै सहयोग गरेकोले गर्दा है, त्यही भएर चाहिँ मलाई धेरै सहयोग दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै धेरै कुरा त के भने गर्दाखेरि thank you.
धन्यवाद। ल फोटो खिच्नु पऱ्यो एकचोटि। अब उहाँले किनभने कार्यक्रमलाई र कार्य समितिलाई धन्यवादको साथ आफ्नो विघटन गरेर जानुभयो। अब म पुनः यहाँलाई फेरि मेरो आफ्नो निर्वाचन कमिटीको नयाँ कमिटीको आगमनको लागि म केही कुरा भन्न गइरहेको हुँदा म यहाँहरूको ध्यान आकर्षण गर्न चाहेँ। आखिरीतिर बस्नुहुने मेरो प्यारा नम्बरीज्यूहरू मलाई सुन्न सक्नुहुन्छ कि सक्नुहुन्न? यसो हात उठाइदिए कस्तो हुन्थ्यो होला? दाहिनेपट्टितिर अनि बायाँपट्टितिर मलाई आशा छ हाम्रो बहिनीहरू, भान्जा भान्जी अनि अतिथि कलाकारहरूले सुन्नुहुन्छ होला, तर नम्बरीजीहरूले नै सुन्नु भएको छैन। किनभने आज आएर हाम्रो इन्टेक 1984 को 8औं कार्य समितिले चयन गर्न गइरहेको हुँदाखेरि र निर्वाचन कमिटीमा 7औं कार्य समितिले निर्वाचन आयुक्त र सचिव र सदस्यको रूपमा हामी क्याप्टन बालकृष्ण गुरुङज्यू आयुक्त र सचिवमा म अर्जुन कुमार गुरुङ अनि साथै सदस्यमा रूपप्रसाद गुरुङज्यूलाई निर्वाचन मण्डलमा राखिदिनु भएको छ। सो अनुरूप हामीले हाम्रो 2014 को विधानअनुसार आर्टिकल नम्बर 138 अनुसार हामीले सूचना प्रकाशित गरेका थियौँ र सो सूचना अनुसार यहाँ एक या दुईभन्दा धेरै उम्मेदवारहरू हुनुभएको खण्डमा निर्वाचन गर्नुपर्ने थियो, तर भाग्यवश यहाँ हामीले अहिले एक दुईजना मात्रै पाएको हुँदा हामी एउटा उम्मेदवारी चाहिँ पछि घोषणा गर्नेछौँ। भने सर्वप्रथम हामी जुन सातौँ कार्य समितिले आफ्नो कार्यकाल एकदम राम्रोसँग सफल पारेर जानुभएको छ र उहाँहरूको जुन कार्यले गर्दाखेरि हाम्रो इन्टेक 1984 चाहिँ एकदमै अग्रपङ्क्तिमा पुगेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, जुन यहाँहरूले अनुभूति गरिरहनु भएको छ। र जुन महासचिवले आफ्नो प्रतिवेदन, महासचिवज्यूले फेरि संस्थाको विघटनको विषयमा अध्यक्षज्यूले प्रतिवेदन र संस्थाको आयव्यय पनि यहाँले सुनिसक्नुभयो। भन्दामा सर्वप्रथम अब जुन हाम्रो तर्फबाट धेरै चुनौतीहरू पार गरेर हामीलाई राम्रो किसिमको बाटोमा राखेर मजा रमाइलो गर्दै एक परिवारमा बाँधेर जानुभएका सातौँ कार्य समितिका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिहरूलाई म यहाँ विदाईको लागि निमन्त्रण गर्नेछु र उहाँलाई खादा लगाएर विदाई गरिदिनु हुनको लागि म हाम्रा निर्वाचन मण्डलका आयुक्त बालकृष्ण गुरुङज्यूलाई पनि म अगाडि आइदिन अनुरोध गर्छु। एवं रूपले म फेरि हाम्रा अध्यक्षज्यूहरू र कार्य समितिलाई म बोलाउँछु। इन्टेक 1984 सातौँ कार्य समितिका अध्यक्ष भीमबहादुर गुरुङज्यू र उपाध्यक्ष टेकमान गुरुङज्यू, सातौँ कार्य समितिका अध्यक्ष निर्वर्तमान अध्यक्ष भीमबहादुर गुरुङज्यू अनि निर्वर्तमान भन्नु पर्यो अथवा भर्खरै कार्यकाल पुरा गरेर जानुभएका उपाध्यक्ष टेकमान गुरुङज्यू एवं रूपले महासचिव लोकबहादुर थापा, महासचिव लोकबहादुर थापा हजुरलाई पनि म पुनः यहाँ निमन्त्रण गरेँ। महासचिवज्यू कहाँ होइसिन्छ? पूर्व महासचिवज्यू, निर्वर्तमान महासचिवज्यू सरी। एवं रूपले सचिव Gyanbahadur Thapa, treasurer Narkaji Gurung, assistant treasurer Golbahadur Tamang, food IC Bhimraj Gurung, assistant food IC Dipbahadur Gurung, drink IC Tulbahadur Tamang, assistant drink IC Purna Bakhim Limbu, drink IC Purna Bakhim Limbu, entertainment IC Lokprasad Gurung, assistant entertainment Sangye Sherpa र media and web master Prem Tamang र मेम्बर सेक्रेटरी राजबहादुर राणा र मेम्बर सेक्रेटरी शिव राई। कृपया यहाँहरू अगाडि आइदिनु होला। पूर्ण बखिमज्यू अगाडि आइदिनुहोस् हजुर। पूर्ण बखिम 6477 पूर्ण बखिम, पूर्ण बखिम लिम्बू।
कार्यक्रमतिर ध्यान दिइदिनु होला भन्न चाहन्छु। धन्यवाद। म यो मेरो आफ्नो यो विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला एकदम इम्पोर्टेन्ट कुरा के भन्न चाहन्छु भनेदेखि आज हामी जति पनि भूपू सैनिक, विशेष गरेर हामी बेलायती फौजीमा भर्ती भएको कारणले आज ब्रिटिस आर्मीको मात्रै होइन कि होल के अरे अलाइन फोर्सेसको पनि यो आर्म फोर्सेस डे हो। तपाईँलाई थाहा चाहिँ छैन, आर्म फोर्सेस डे भनेको एकदमै ठुलो कुरा हो। यो हामी सबैले बुझ्नुपर्ने कुरा छ। यो दोस्रो विश्वयुद्ध 1945 सालमा साम्य भइसकेपछि अगस्तको 31 तारिकमा अमेरिकाले यो सुरु गर्यो कि यो आर्म फोर्सेस डे भनेर मनाइएको थियो। यो किन मनाइयो भनेदेखि यो पहिला दोस्रो विश्वयुद्धमा जर्मन नासीहरूले चाहिँ सबै युरोप खाइदियो। सबै युरोप लिइसकेपछि युके मात्रै बाँकी थियो। युकेमा चाहिँ उहाँले हवाई जहाजबाट एट्याक गर्ने क्रम सुरु भएको थियो।
तर त्यो चाहिँ सबै allied force, America, Canada, UK सबै मिलेर उहाँहरूलाई त्यो एट्याक गर्नबाट बच्यो। त्यस कारणले गर्दाखेरि एउटा सिपाही भएपछि, ब्रिटिस आर्मीमा एउटा फौजीमा भएपछि तिनवटा चारवटा कुरा चाहिँ जान्न जरुरी छ। एउटा आर्म फोर्सेस डे पहिला 31 अगस्तमा मानिन्थ्यो भनेदेखि अहिले 2006बाट चाहिँ प्रत्येक जुन महिनाको लास्ट स्याटरडेमा आर्म फोर्सेस डे मनाउने गर्दछ। बाहिर तपाईँहरू टिभीतिर पनि देख्नुभयो होला आज। अनि बाहिर बाहिर चाहिँ ठुल्ठुलो कार्यक्रमहरू छ। यहाँको पब्लिकहरूले सिपाहीहरूलाई, भूपूहरूलाई चाहिँ एकदम सम्मान गर्ने काम हुन्छ। मेरो पनि अफिसको कार्यबाट जाने एउटा काम थियो, तर नम्बरी पार्टीलाई प्रायोरिटी दिएर म यहाँ आएको छु। गर्दाखेरि यहाँहरू सबैलाई ह्याप्पी आर्म फोर्सेस डे भन्न चाहन्छु। सबैले एकचोटि ताली बजाउँ। र अर्को जान्नुपर्ने, एउटा सिपाही भएपछि जान्नुपर्ने के छ भनेदेखि मैले अघि नै भने, दोस्रो विश्वयुद्धमा जर्मन नाजीहरूले युरोप लिइसकेपछि यो अलाइड फोर्सेसले यो च्यानल टनल क्रस गरेर यो जर्मनहरूलाई एट्याक गर्ने दिनलाई डी डे भनिन्छ। त्यो पनि जान्नुपर्छ। गर्दाखेरि डी डे एउटा इम्पोर्टेन्ट हो भनेदेखि त्यो क्रस भइसकेपछि यो युरोपतिर अलाइड फोर्सेसले जर्मनीलाई हराएपछि हाम्रो भिक्टोरी भएको थियो। त्यो भिक्टोरी दिनलाई चाहिँ भिई डे भनिन्छ। फेरि अस्ति भर्खरै मनाएको छ हामीले। गर्दाखेरि भिई, भिक्टोरी इन युरोप भन्ने डे हुन्छ। गर्दाखेरि यो तिनवटा के अरे उत्सवहरूलाई चाहिँ हामी एउटा सिपाही भएपछि सबैले बुझ्नुपर्छ। अलिकति कुरा दायाँ बायाँ गएको छ, त्यस कारणले गर्दाखेरि विशेष गरेर आजको आर्म फोर्सेस डेको बारेमा म तपाईँलाई यति जानकारी दिन चाहेँ। अर्को कुरा, आज हामी 493जना भर्ती भएको मध्येमा युकेमा चाहिँ भाइबर ग्रुपमा 300, झन्डै 300जना छौँ। तर 300जनामा यहाँ लगभग 100जना मात्रै यहाँ चाहिँ उपस्थित भएको जस्तो देखिन्छ, हाम्रो दिदीबहिनीहरू बाहेक। त्यसले गर्दाखेरि दिदीहरू त छैन होला, बहिनीहरू समेत गर्दाखेरि। अनि त्यसले गर्दाखेरि यो किन त्यस्तो भयो भनेदेखि यो समर टाइममा एकदम कार्यक्रमहरू जुट्छ। हाम्रो ठुलो प्रोग्राम भइरहेको छ आरजिआरको बर्थडे, सोनक्लिफ फोक्सटनमा चाहिँ आरजिआरको बर्थडे भइरहेको छ। म त्यहाँ पनि जानु पर्थ्यो, जति पनि हाम्रो अरू नम्बरी पनि जानु पर्थ्यो होला त्यहाँ। गर्दाखेरि कतिजना त्यहाँ जानुभएको छ, यहाँ आउनुभएको छैन। अर्को फेरि क्यो जेलरको पनि बर्थडे छ आज। गर्दाखेरि क्यो जेलरको कति पनि नम्बरीहरू त्यहाँ जानुभएको छ, यहाँ आउनु सक्नुभएको छैन। बागलुङबाट आउनेहरू कोही हुनुहुन्छ यहाँ? बागलुङको नम्बरीहरू हात उठाउनुहोस् त, कोही बागलुङको नम्बरीहरू? एकजना त मैले देखेँ। ल, आज बागलुङ समाजको पनि ठुलो पार्टी हुँदैछ उहाँ अल्डरसटमा। गर्दाखेरि यसरी नै हाम्रो धेरै नम्बरीहरू चाहिँ अनि अरू के ताप्लेजुङ कि कताको पनि छ भन्ने सुनेको थिएँ। त्यसले गर्दाखेरि यसरी चाहिँ कार्यक्रमहरू समर महिनामा धेरै जुट्ने कारणले हाम्रो दिन प्रतिदिन, पहिला हाम्रो यहाँ जमघट हुँदाखेरि नम्बरीको सुरुमा कति हुन्थ्यो हामी सबैलाई थाहा छ, घट्दै घट्दै गएको छ। त्यो मात्रै नभएर यहाँ हाम्रो इन्ट्रेस्ट पनि अलिकति घट्दै गएको छ। महासचिवहरूले, गएको अध्यक्षज्यूहरूले गएको सालमा तपाईँहरू सबैलाई इन्डिभिजुअली कल गर्नुभएको थियो। यो साल पनि जसले नाम लेख्नु भएको थिएन, 35जना जति मात्रै नाम भएको पछि उहाँले सबैले इन्डिभिजुअली कल गर्नुभयो। तपाईँहरू कतिलाई कल गर्नुभयो होला, बल्ल यति भएको छौँ। त्यसले गर्दाखेरि अलिकति हाम्रो नम्बरी आफ्नो प्यारो भन्दाखेरि चाहिँ हामी एकदम रगतको साइनोदेखि नेक्स्ट इम्पोर्टेन्ट चाहिँ हाम्रो नम्बरी हो भन्ने, तर भ्यालु दिँदाखेरि चाहिँ नदिँदाखेरि अलिकति सबैको इन्ट्रेस्ट घटेको छ। अनि कार्य समितिमा, अब कार्य समितितिर म विषय प्रवेश गर्न चाहेँ। हाम्रो के अरे नीति कार्यक्रम र हाम्रो नियमअनुसार यो पुरै हामी यो निर्वाचन मण्डलले तपाईँहरूलाई सूचना ठिक समयमा सूचना दिनुपर्ने सबै दिइसकेको छ, तर कसैले पनि दिनुपर्ने समयमा निर्वाचनको लागि दरखास्त दिनु भएन। त्यसको मतलब हो तपाईँको नम्बरीको संस्थाप्रति माया र जिम्मेवारी हुनु भएन, होइन? हामीले गऱ्यौँ। म फोक्सटनमा हुँदाखेरि 2 घन्टा ड्राइभ गरेर यतातिर आएर कार्यक्रम गर्थेँ, 2 घन्टा ड्राइभ गरेर यहाँ आउने, 2 घन्टा ड्राइभ गरेर ब्याक भएर, त्यसरी पनि मैले एउटा मेरो जिम्मेवारी एउटा नम्बरीहरूको माया, नम्बरी मेरो पनि एउटा नम्बरीको संस्थालाई मेरो पनि जिम्मेवारी हो, दायित्व हो भन्ने बुझेर त्यो गरेँ। अरूले पनि गर्नुभएको छ। जति पनि अहिले यहाँ तपाईँले देख्नुभयो उहाँहरूले पनि अहिले अटल जिम्मेवारी दिइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैले अलिकति बुझिदिनु होला भन्ने चाहन्छु। माफ गर्नुहोस्, अलिकति बोरिङ कुरा भयो। अब यो भर्खरै कार्य समिति आफ्नो कार्यकाल पुरा गरेर जानुभएका सातौँ कार्य समितिका लाई म मेरो हृदयदेखि व्यक्तिगत तर्फबाट र निर्वाचन मण्डलको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले उहाँहरूको कार्यकालमा धेरै दुःख गर्नुभएको छ। अघि नै भने व्यक्तिगत रूपमा फोन गरेर तपाईँहरूले यहाँ जम्मा पार्ने प्रयास गर्नुभएको छ। उहाँहरूले हाम्रो 40th anniversary मनाइदिनु भयो। अघि उहाँहरूको प्रतिवेदनमा त सुनिएन, तर उहाँहरूले एउटा ठुलो काम चाहिँ 40th anniversary conduct गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई फेरि पनि यहाँहरू सबैले उठेर नै ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल माथि उठेरै गएको कार्य समितिलाई धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु। धन्यवाद। ल अब ढिलो नगरिकन हो हाम्रो कलाकारहरू चाहिँ हामीले उहाँको प्रस्तुति हेर्न हामी आतुर छौँ, तर यहाँ भन्नै पर्ने गर्नै पर्ने कामहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने कारणले गर्दाखेरि र हामी अलिकति ढिलो पनि आयौँ, त्यसले गर्दाखेरि अलिकति यो ढिलो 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 भइरहेको छ। र भन्दै अब नयाँ कार्य समिति हो, हामीले सूचना दिएका थियौँ। कोही इच्छा छ भनेदेखि नाम दिनुहोस् र संस्थालाई केही म then दिन्छु भनेदेखि नाम दिनुहोस् भनेका थियौँ, तर कसैको पनि नाम नआएको कारणले हामीले भित्री भित्री रूपमा होमवर्क गरेर र गएको कार्य समितिलाई पनि हामी जिम्मा गरेर उहाँहरूसँग सहकार्य गरेर एउटा लिस्ट तयार बनाएका छौँ आठौँ कार्य समितिको लागि।
70-90 के छ हजुर? ए देव एउटै प्लोटनको।
यो कार्य समितिको नाम वाचन गरिदिनु हुन म हाम्रो निर्वाचन मण्डलको सचिवज्यूलाई
यस्तै छ, एउटै छ। ल आउनुहोस्। फुल सधैँ फुलिरहन् भने जस्तो नाम फुल जस्तै झललै हुनुहुन्छ कि।
ल ल ठिक गर्नुभयो 65ले। ल मैले छोरीको अस्ति इन्टरभ्यू हेरेको थिएँ है, ऊ रमाइलो लाग्यो। हजुर छोरीले ठुलो काम गरिरहेछ, जे होस् है, उहाँ यत्रो रिप्रेजेन्ट गरेर नेपालमा काम गर्नु भनेको ठुलो कुरा होइन।
हजुर नमस्कार, फेरि पनि म यहाँको सामु आएको छु। म एकदम समयलाई ख्याल राखी विषयवस्तुमा आधारित भएर म गर्नेछु। सर्वप्रथम त अहिले भर्खरै जुन आर्म फोर्सेस डेको भनेर उहाँले व्याख्या गरिसक्नुभयो क्याप्टन सरले। त्यसै सन्दर्भमा अब फेरि पनि अर्को पनि म न्युजै त्यही विषयमा एकदम छोटकरीमा सटिकमा भन्न चाहन्छु। The news भन्ने पत्रिकामा Constable for Royal Navy Army RAF personnel parade Marines and battalion cadet how to train भन्ने त्यो पत्रिका थियो।
नम्बर हिसाबहरू छ फर्स्टै
त्यसको तलपट्टि भित्र गयो भने स्टाफ सार्जन किरण गुरुङको फोटो छ, त्यो चाहिँ हाम्रै नम्बरी पाउनुभयो र यो पनि हाम्रो नम्बरीको लागि गौरवको छ।
फ्रम स्टेटको नम्बर हिसाबहरू कतिखेर हो?
यो भेटरेन्स डे
आमा दोस्त यार, thank you दोस्त।
न्युजमा हाम्रो नम्बरीको फोटो र न्युज आउनु हाम्रै
भिडियो चाहिँ एकदम दामी बनाएछ है हाम्रो दोस्तले यार।
हजुर हजुर, होइन यसो
गर्व गर्नुपर्ने छ।
Thank you दोस्त यार,
त्यसमा पनि फेरि सबैको
एउटा रमाइलो।
एकदम रमाइलो लाग्यो।
तर्फबाट बिग ताली
अनि के हो तपाईँको हबी नै जस्तो लाग्यो मलाई। Thank you.
किनभने अब कलाकारको भूमिका
ल ल ल
ल
निभाउनु
कतिखेर
तपाईँलाई कतिखेर thank you दिउँ
जाने। जे होस्, निर्वाचनको प्रक्रियालाई हेरेर अब
हामी पनि
भिडियो त डरलाग्दो बनाएछ दोस्तले।
म यहाँहरूको समक्ष छिटोभन्दा छिटो आठौँ कार्य समितिको म घोषणा गर्नेछु।
हजुर
आन्तरिक निर्वाचनको प्रक्रियामा आफ्नो अनुशासन, सहभागिता र सबै कुरालाई
हामी पनि ढिलो ढिलै आएको।
यो पनि सबै ल भरे त्यहाँ हाल्नु है दोस्त।
राखेर कार्य समितिले
म कोसिस गर्छु।
म एकदम निर्विरोध भन्छ यो कार्य समितिको म चयन गर्न गइरहेको छु। 6429 Bhimraj Gurung, assistant food IC 6374 Rajbahadur Rana, drink IC Ganbahadur Gurung, assistant drink IC 6348 Prem Gurung, interior IC Lok Prasad Gurung, media and web master 6625 Prem Tamang, member 6354 Narkaji Gurung अनि मेम्बर 6424 गङ्गाबहादुर गुरुङ र मेम्बरमा 6635 शिव राई।
जति पनि मैले यहाँ नाम पुकारेको छु र यहाँ उपस्थित हुनुहुन्छ, कृपया मञ्चमा आइदिनु होला र उहाँले स्वेच्छाले सक्रिय भएर कार्य समितिमा रहेर काम गर्न मन्जुरी साथ नाम दिएको हुँदाखेरि आज यो नाम वाचन गर्नु गएको छु र उहाँहरूलाई खाता लगाएर स्वागत गरिदिनुको लागि म आयुक्तज्यूलाई निवेदन गर्छु र उहाँहरूले साथसाथै यो संस्थाको नियम कानुन अनुसार शपथ ग्रहण गर्नुपर्ने हुँदाखेरि उहाँहरू अहिले आफ्नो कार्यभारको शपथ पनि ग्रहण गर्न गइरहेको हुनुहुन्छ।
तपाईँहरू केपेबिलिटी हेरेर ल नम्बर साहब, तपाईँलाई त अब नरे पालादेखि नै अब अहिलेसम्म तपाईँलाई त मान्नै पर्छ। ल नम्बर धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ। अब तपाईँहरूलाई जिम्मा दिएको छ नम्बरीलाई माथि लाने।
सेभेन प्लेटुन पो अलिक ह्यान्डसम बुढाहरू रहेछ यार, हेर्नु त।
ल रेडी है, एकदम दामी आएको छ।
नभेट्दो रहेछ है।
फेरि अर्को गरौँला। फर्स्ट सेकेन्डको र सेकेन्ड को साथीहरू त छैन होला। आरजिआरको
लेडिजहरूको है यो चाहिँ सबै।
ल हाम्रो 21 वर्ष।
यहाँ चाहिँ सबै ग्रुपिङमा फोटो लिनेको लागि प्रिपेयर गर्दैछ। अझै सिटिङ प्लान अझै फुल्ली मिलेको छैन। सब आफ्नो आफ्नो तरिकाले चाहिँ जमाउँदैछ। ल अहिले चाहिँ सबै यहाँ पिक्चरको लागि रेडी हुँदैछ। ल सबै नम्बरहरू चाहिँ अहिले बाहिर चौरमा ग्रुप पिक्चर लिएको। ल भयो भयो भयो, ल सबै, ल भयो भयो भयो। ल डिनर सुरु भयो अब। ल ल ल डिनर सुरु भयो है। ल
आज खाम कि नखाम, किनभने फेरि दहीले केही गर्ला कि भनेर।
ल खाऊ खाऊ, आज केही गर्दैन, अब खुसी भएर खानु पऱ्यो नि अब।
दिदी यो खसीको मासु हो रे कि भेडाको हो रे? खसीको हो। मेरो नम्बरनीले खानुहुन्न के खसी, त्यही भएर सोधेको। ए हजुर, ठिकै छ, ठिकै छ। अर्को नम्बरनी मलाई अलिकति फुर्सद यो के खै नम्बरनी आउनु त, खसी मासु नखानेलाई,
ए ल स्पेसल हजुरलाई केबाब।
खसीको मासु नखानेलाई। Thank you दिदी।
गरेर नहुने रहेछ हेर्नु, यसरी मिल्नु पर्दो रहेछ के हल। ओहो, हाम्रो नम्बरीहरू नम्बर्नीहरू जति जति उमेर बढ्यो झन् झन् राम्रो। के भएको तपाईँहरू के खानुहुन्छ?
त मलाई गाममा छोडेर त काठमाडौँ गइतिस् र है।
होइन यो कुन चाहिँ मुर्दार हो फेरि मलाई पो बुढी बुढी भन्छ त। लु यो मुर्दाले मलाई भरोसे पार्ने भयो।
अहिले युकेमा आएको त बुढालाई बिर्सिस् तैँले।
होइन अनुहार हेर्दा त अलिअलि कानठाडे जस्तो जस्तो नि छ, ज्यान हेर्दा नि ऊ भुँडी ठुल्ठुलै छ हेर्नु, तर हातभरि ट्याटु ट्याटु हानेको रहेछ। यो केटा त थुप्रै केटी डुलाएको जस्तो छ है। ल तपाईँहरू नि जोगिनु है नम्बर्नेहरू।
होइन होइन, म त तेरै नाममा हानेको पो यो टट्टु त। कसरी दुख्यो टट्टु हान्दाखेरि, अनि तँलाई सम्झिँदै टट्टु हानेको नि त।
हो र? Thank you दाइ, thank you so much. आहा हाम्रो दाइ, ओहो लाउरेहरू त यस्तो कडा कडा पो हुने रहेछ त, जे गर्न पनि ठिक्क है दाइ। ओहो thank you दाइ, thank you यो सपोर्टको लागि। नमस्कार सम्पूर्ण हाम्रो दाइ दिदी भाउजू फुपू माइजू मामा पुसै सोल्टीहरू त अलि भन्न मिल्दैन होला, आज सोल्टीहरू अलि देखेको छैन। फुपूहरू पुसैहरूले छोराहरू पनि लिएर आउनुपर्छ नि यसो। हुन त हजुरहरू मभन्दा यङ देखिनुहुन्छ, यहाँको हावापानी खानपिन नै त्यस्तो हो कि के हो थाहा छैन। अब त उमेरै गन्ती गऱ्यो भने त जे भए पनि म हजुरहरूको बुहारी हुन लायक मान्छे, उमेरको हिसाबले पनि के होइन, बुहारी बनाउनु भयो भए हुन्थ्यो भनेर आश गर्दा गर्दा 6 महिना पुग्न लागिहाल्यो। पर्सि त नेपाल जाने, हेर्नुहोस् गाह्रो छ मलाई। हो र? ल यता ल्याउनुहोस् त तानेर। फेरि पनि नमस्कार छ सबैजनालाई। इन्टेक 1984को सम्पूर्ण हाम्रो लाउरे दाईहरू, पुसैहरू, मामाहरू सबै सबैलाई, अनि हाम्रो लाउरेनी फुपू माइजूहरू, दिदीहरू सबै सबैलाई आजको यो नम्बरी पार्टीमा एकदमै मलाई यो मञ्च प्रदान गर्नुहुने, यो माहौल मिलाउनु हुने हाम्रो टेकमान दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। मेरो गाउँले दाई भाउजू पनि हुनुहुन्छ सँगै। अब अघि भर्खरै हाम्रो दाईहरूको अध्यक्ष पनि चेन्ज हुनुभयो होइन, पुरानो समिति विघटन भएर नयाँ समिति आइसक्नुभयो। हाम्रो पूर्व अध्यक्ष हाम्रो भीम दाईलाई पनि एकदम सम्मान छ, लगायत उहाँको होल युनिटलाई। अनि त्यसपछि आजको हाम्रो झन्डै नाम बिर्सेँ क्या दाईको, हाम्रो अहिलेको अध्यक्ष हाम्रो गोर्खाली दाई लोक थापा दाई, ओहो सरी मेरो दिमाग अलि कम चल्छ, दाईलाई पनि एकदम सम्मान छ। यो हाम्रो नयाँ कार्य समितिको पनि एकदम राम्रो होस्, राम्रो राम्रो कामहरू गर्न सकोस्। मेरो आदरणीय विष्णु तामाङ दाई हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ सँगै, यहाँहरूप्रति पनि सधैँ नमन टक्र्याउन चाहन्छु। जय नेपाल दाई। जय नेपाल त नेपालमा मात्रै होला है, यहाँ त के भन्ने। Thank you दाई। ल ठिक छ सबैजनालाई, अरू धेरै नबोली अब त टाइम पनि बिस्तारै बिस्तारै घर्किन लाग्यो। हाम्रो एकदम नेपालको चर्चित मोडल हाम्रो आरुषी बहिनी पनि आउनु भएको थियो, उहाँहरू अघि नै बेसरी कम्मर मर्काएर निस्किसक्नुभयो, कता गएर मर्काउँदै हुनुहुन्छ होला बहिनी यतिखेर। म चाहिँ यहाँ दुई लट खाँदाखेरि नै बिजी भएँ। अब चाहिँ म चाहिँ सुरुमा आफैले गाएको गीतहरू सालैज्यूकोबाट पञ्चेबाजा यताउति गाउँछु है। सुरुमा फेरि आफ्नै प्रमोट गर्नु पऱ्यो नि त अलिकति, त्यही भएर। अनि त्यसपछि म अन्य गीतहरू पनि गाउँछु कन्टिन्यू। अब हजुरहरूले खाना पनि खाइसक्नुभयो, खाजा त बिहानै खानुभयो, अब बाहिर पनि हुनुहुन्छ होला, यसो इच्छा लाग्छ भने तानेर त ल्याउन मिल्दैन, हाम्रो दाइ दिदीहरूलाई यसो बाहिर भएकोलाई नि यसो खबर गरिदिनु होला है। अनि सबैजना अब चाहिँ नाच्नुपर्छ है, हामी एकदम फुर्सदिलो भइसक्यो नि त, त्यही भएर म पनि फेरि अघि खाना खाने बेलामा मलाई त खासै भोक लागेको थिएन, त्यही पनि के अरे गाइहालौँ भन्दा फेरि हजुरहरू खाने कि नाच्ने कि है, फेरि खाना सेलाउँछ भन्ने हुन्छ नि त, त्यही भएर रातमा जुन भन्ने छ भाइ नै है मेरो, माफ गर्नु होला भाइ बजाइदिनुहोस् एकदम राम्रो मिलाएर है। अब घाँटी त के कस्तो आउँछ, तर यताबाट मिलाएर पनि यसो मिठो सुरिलो बनाइदिनु होला। हजुरलाई पनि एकदम सम्मान छ। यता हाम्रो क्यामेरा, यता मोबाइल ठड्याउनु हुने, अर्को ठुलो क्यामेरा ठड्याउनु हुने सबैजना हाम्रो पत्रकारजीहरू, हाम्रो दाइ भाइ सबैजनालाई अहिले त मोबाइल भएपछि काम चल्यो क्या होइन दाइ, भिडियो खिच्ने फोटो खिच्ने सबै, हामी सबै पत्रकार हो अहिले त। सबैजनालाई धन्यवाद छ। एकदम गोरो खिच्नुहोस् है।
ल ठिक छ, अब नाचौँ। ल हुन्छ, प्ले गरिदिनुहोस् ल।
र यस आजको कार्यक्रम सफल कार्यक्रमको शुभकामना सहित उहाँले चाहिँ नि as a token of thanks चाहिँ 105 पाउन्ड चाहिँ कन्ट्रिब्युसन गर्नुभएको छ। त्यसको लागि साथीहरूतर्फ धेरै धेरै धन्यवाद अनि बिग ताली लगाइदिन म अनुरोध गर्छु हजुर। फेरि पनि जितमाया बहिनी र जित नम्बरीलाई धेरै धेरै धन्यवाद भन्नु पर्यो हाम्रो कार्यक्रम सफलको लागि जुन टोकन अफ thanks contribution 105 गर्नुभएको छ, धेरै धेरै धन्यवाद हजुर। Thank you.
2 कति हो? 239, 239 करेक्ट पिङ्कमा है त। ल बहिनीलाई बधाई छ। त्यो प्राइज यता ल्याइदिनुहोस् त। हजुर 6 नम्बर। ल हुस्की चाहिँ हाम्रो नम्बरले खानुहुन्छ होला, अब तपाईँले नै दिनुहोस् न, आउनुहोस्। ल है त, ल यतै फरेर सुरु गर्ने हो कि के गर्नु? बधाई छ बहिनीलाई, ताली ताली। यहाँ अर्को पनि तानेर जानुहोस् है त। होइन बहिनीले तान्नुहोस् है। अब 30 पाउन्ड परेको छ बहिनीलाई। ल बधाई बहिनी। ल एउटा तानेर जानुहोस् है ticket. Thank you Vishnu नम्बरी, thank you Kiran नम्बरी। अब सेकेन्ड प्राइजमा आइपुग्यो है हामी। 100 पाउन्ड छ, एउटा तान्नुहोस् है एकदमै सिक्रेटली। पैसा मरेको 100 पाउन्ड सेकेन्ड प्राइज। ल अर्जुन नम्बरी प्राइज गिभिङ यहाँ दिइहाल्नुहोस् त, तपाईँको एकदम कलिलो हातको बाहुलीबाट। यहाँ बहिनीलाई धेरै धेरै बधाई, सेकेन्ड प्राइज पार्नु भएको छ। ल अब चाहिँ छ अन्तिम एकदमै स्पेसल फर्स्ट प्राइज 150 पाउन्ड छ साथी हो। दुई दिनको झनै झनै एक दिनको चाहिँ आयो होला, आउँछ बहिनी एउटा तानेर जानु होला। स्पेसल हातले स्पेसल प्राइज तान्नुहोस् है त टिकट। अब यो दिनको लागि चाहिँ आजको हाम्रो अध्यक्षले दिनुभएको छैन, यता आउनुहोस् त, पुरानो अध्यक्ष बिचरा जाने बेलामा उहाँलाई लास्ट मौका दिउँ न त है त। उहाँलाई धेरै धेरै धन्यवाद, यत्रो दुःख गर्नुभयो, धेरै हामीलाई नम्बरीहरूलाई सपोर्ट गर्नुभयो। ल उहाँले चाहिँ आज दिनुहुँदैछ बाहुलीबाट। ओहो एकदमै आजको अचम्मको नम्बर आयो त, pink colour single number, pink कलरमा एकदमै सिङ्गल नम्बर। अब झन्डै झन्डै बिचमा छ यो पिङ्क कलरमा, लेडिज कलर है त, एकदमै सेन्टरतिर छ है त। Number 5, number lucky 5, lucky number 5 कसकोमा छ? ओ बहिनीलाई बधाई।
63 48 बहिनी प्रेम गुरुङको बहिनीले फर्स्ट प्राइज पार्नुभएको आजमा धन्यवाद।
ल है बहिनीलाई बधाई। आजको फर्स्ट प्राइज, सबभन्दा ठुलो प्राइज यही नै हो, 150 पाउन्ड पार्नु भएको छ। हाम्रो बहिनीको नाम के भन्नुभयो? हस्तमाया गुरुङ बहिनीलाई बधाई छ धेरै धेरै। ल दिनुहोला। बुढाको नम्बर कति भन्नुभयो नम्बरीको? 6348 प्रेम गुरुङ उहाँको मिसेस हुनुहुन्छ बहिनी, धन्यवाद। आजको यो हाम्रो पैसा पाउने दुनियाँ कार्यक्रम पनि यहाँ सिद्धिएको म घोषणा गर्दै यहाँ माइक फेरि हाम्रो अर्जुन नम्बरलाई हस्तान्तरण गरेको छु। धन्यवाद।
फर्केर आउँदै हुन्छ, आउँदैन 88। ए उदय कता गयो मेरो फोन त? ल उदय आज एउटा फाइनल 10-15 मिनट आँखा चिम्लिदिउँ। आइज न आइज, यसरी आउने अन्त ल अहिलेको ट्र्याक है।
अघि बाघ थियो, अहिले स्याल भयो।